प्रणय गुरुजी हामी समक्ष हुनुहुन्छ है, जो मिरिकथुङ निवासी हुनुहुन्छ र उहाँकै निर्देशन र उहाँकै प्रमुख उपस्थितिमा छोटाटिङलिङमा गत 26 अप्रेल 2022 देखि आज है 28 अप्रेल 2022 सम्म यो चण्डी अनि रुद्री पाठ भइरहेको थियो र आज एउटा अलौकिक घटना घटेको छ। त्यसको सम्मुखीन यहाँ हामीले अजित लेप्चाज्यू जो भारतीय सेनामा कार्यरत हुनुहुन्छ उहाँले भोग्नुभएको देख्नुभएको कुरा अनि उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र अहिले हामी गुरुजीसँग कुराकानी गर्नेछौँ र हजुरले अलिकति आजको यो जुन घटना विषयमा, अलौकिक घटना विषयमा बताइदिनुहोस् न।
हजुर नमस्कार है। के हो भन्दाखेरि आज हाम्रो यहाँनिर त्रिदिवसीय पाठ चण्डी अनि रुद्री भगवान विश्वेश्वर महादेवको पूजा निष्ठान भइरहेको बेलामा हामीले पूजा गर्ने क्रममा हामीले त्यहाँनिर यस्तो अलौकिक देख्यौँ कि हाम्रा भक्तजनहरू सबैजना वरिपरि नै हुनुहुन्थ्यो, तर उहाँहरूमध्ये उहाँ एकजना हाम्रो भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ देख्न सक्नुभयो, एउटा नागले चाहिँ हाम्रो जुन चाहिँ विश्वेश्वर महादेवको शिवलिङ्ग छ त्यसलाई चाहिँ परिक्रमा गर्दै गरेको, अनि त्यसको छेउमा एउटा गदेउला पनि देखियो, गदेउलाको जिब्रो भएको, अनि जुन चाहिँ नाग हुनुहुन्थ्यो उहाँको जिब्रो नभएको, त्यतिकै नाग यसरी परिक्रमा गरिरहेका हामीले देख्यौँ। यसरी एउटा लिङ्गम छ है विश्वेश्वर महादेवको, जुन चाहिँ हामी ज्योतिर्लिङ्ग छ, यो लिङ्ग अति शक्ति भएको हामी मान्दछौँ। किनभने यो जस्तो खालको एउटा आज हामीले जुन हाम्रो आँखाको दृष्टिमा पर्न गयो, यो हामीलाई आजसम्म हामी यत्रो भक्ति गर्छौँ तर आजसम्म हाम्रो आँखाको दृष्टिमा पर्न गएको थिएन। छोटाटिङलिङमा यो अवस्थित भएका जुन चाहिँ मन्दिर छ, संसारका जति पनि भक्तजनहरू हुनुहुन्छ, जति पनि जहाँ जहाँ देश विदेशमा रहेका भक्तजनहरू, नेपाली अथवा हिन्दू धर्म परम्परा मान्ने, अन्य धर्म मान्ने भक्तजनहरूले पनि आएर हाम्रो विश्वेश्वर महादेवलाई दर्शन गर्न सक्नुहुनेछ। आजको यो जुन चाहिँ अलौकिक थियो, किनकि कुनै गदेउलाको पनि हामीले जिब्रो देखेका थिएनौँ, आज हामीले गदेउलाको स्वयं जिब्रो देख्यौँ, अनि नागको चाहिँ हामीले जिब्रो देखेनौँ, तर नागले पनि र गदेउलाले पनि यो विश्वेश्वर महादेवलाई चाहिँ परिक्रमा गरेर गएको छ। यस्तो खालको हामीले एउटा अलौकिक देख्यौँ। अनि यसमा मैले मात्रै देखेँ भनेर मलाई अलिकति खिन्न लागेको थियो, हे प्रभु हजुरले कसैलाई देखाइदिनुहोस् भन्दा हाम्रो उहाँ भाइले पनि देख्नु भएछ।
यो गुरुजी, यो जुन आज जुन यो अलौकिक घटना भयो, तपाईँहरू सम्मुखीन हुनुभयो दुईजना है, यो यसले के सङ्केत गर्छ भविष्यमा?
यो देवताले के सङ्केत गर्नुहुँदैछ अथवा यो नागराजहरूले जुन चाहिँ नागराजहरू आज शिवलिङ्गमा देखियो, यो नागराजले के सङ्केत गर्नुहुँदैछ त भन्दाखेरि तपाईँको यहाँनिर एउटा शक्तिपीठ हो यो। यो कुनै सतीको अङ्गबाट उत्पन्न भएको पीठहरू जस्तो देखिन्छ। यो त्यो पीठ हो जहाँ पनि भगवान विश्वेश्वर आएर एउटा लिङ्गको रूपमा बस्नु भएको थियो।
विशेष गरी हामी अजित लेप्चा जो छोटाटिङलिङ निवासी हुनुहुन्छ अनि उहाँ भारतीय सेनामा कार्यरत हुनुहुन्छ, छुट्टीमा आएको समयमा यो छोटाटिङलिङमा 3 दिने रुद्री अनि चण्डी अनुष्ठानमा आज उहाँले यो एउटा अलौकिक तरिकाले उत्पन्न भएको छोटाटिङलिङको विश्वेश्वर शिव मन्दिरमा एउटा कर्ताको रूपमा आज विवाहित 5जना पुरुषहरूलाई कर्ता बनाएर गुरुजी प्रणय छेत्रीज्यूले पूजा अर्चना गर्नुभएको थियो मन्दिरभित्र, मन्दिरको पूजा, र उहाँलाई पनि आज त्यहाँ समावेश गरिएको थियो र एउटा अलौकिक दृश्य उहाँले देख्नुभएको छ है। त्यो विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ है। अजितजी, तपाईँलाई स्वागत छ। र के भयो भित्र तपाईँले पूजा गर्नुहुँदा चाहिँ के दृश्य देख्नुभयो त्यो विषयमा बताइदिनुहोस् न।
हजुर, पहिला भित्र पस्दा चाहिँ मैले यो देखेँ कि पहिला म दुध चढाउँदै थिएँ, अनि दुध चढाउँदा चढाउँदा गदेउलाको रूपमा आयो, लगभग 4-5 सेन्टिमिटर थियो गदेउला। अनि त्यो गदेउला निकै बेर त्यहाँ बस्यो, त्यहाँबाट फेरि भित्र पस्ने कोसिस गर्यो। अनि त्यति बेला म त्यहाँबाट जब भित्र मैले दुध चढाएँ तब भित्र पस्यो, त्यसले अलिकति जिब्रो निकाल्यो क्या, जिब्रो निकाल्यो, त्यहाँबाट फेरि भित्र पस्यो, त्यहाँबाट फेरि दुध चढाउनु जाँदा फेरि जिब्रो निकाल्यो, त्यहाँबाट फेरि भित्र पस्यो। त्यहाँबाट एकछिनबाट माताले भन्नुभयो कि भाइ तिमीले देख्नुभयो? हजुर मैले देखेँ भन्नु।
हजुर, तपाईँ त एकजना आर्मीमा कार्यरत हुनुहुन्छ है, धर्मकर्ममा पनि विश्वास गर्नुहुन्छ, यो घटनालाई, यो दृश्यलाई कुन रूपमा लिनुहुन्छ?
यो घटनालाई चाहिँ अब हाम्रो गाउँमा पक्का देवी भगवान है बसेको रहेछ भनेर मलाई थाहा भयो है। आज चाहिँ एकदमै प्रुफ भयो मलाई, अनि गाउँमा पक्का देवीले बास गरेको रहेछ भनेर थाहा भयो मलाई।
हजुर, त्यसै पनि एउटा सपनामा दिएर उत्पन्न भएको शिला हो यो है, कसैले बनाएको मन्दिर होइन है, यहाँ बनाउनु पर्छ भनेर। र के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? यो विभिन्न च्यानलहरूमा तपाईँलाई हेरिरहनु भएको छ है, र तपाईँ आम आउने मान्छेहरू जति पनि छन् उहाँहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
अब आउने मान्छेहरूलाई यहाँ पहिल्यै भन्नुभएको छ माताले, पहिल्यै राम्रो, पहिला 3-4 दिन अगाडि नै लसुन प्याज नखानु भनेको छ होइन। आज मैले जुन देखेँ त्यो देखि मलाई एकदमै खुसी लाग्यो अनि डर पनि लागेको छ। र म पनि अब मतलब 1-2 दिन होइन, 7-8 दिन पहिला नै यहाँ आउनुभन्दा अगाडि चाहिँ प्याज लसुनहरू अदरकहरू नखाइदिने भनेर म अनुरोध गर्छु।
तपाईँ आम मानिसहरूलाई के आह्वान गर्न चाहनुहुन्छ आजको यो घटनाको तपाईँ किन बन्नु भएर?
हजुर, म यो आम मानिसहरूलाई होइन, छोटाटिङलिङ शिव मन्दिर होइन तै पक्का रहेछ होइन भनेर मलाई आज प्रुफ भयो होइन। अरू मान्छेले भन्थ्यो र त्यति साह्रो मलाई प्रुफ थिएन। आज मेरो यो छुट्टी 26 तारिकको थियो अनि यो पुराणले गर्दा मैले 10-15 दिन छुट्टी बढाएको थिएँ। त्यसमा मैले आज फेस टु फेस देख्नु पाएँ कि हाम्रो गाउँमा भगवान्ले पक्का बास गरेको छ भनेर आज देख्नु पाएँ। यो चाहिँ होइन सबै जनताहरू अब जहाँ पनि हुनुहुन्छ उहाँ यो शिव मन्दिरको दर्शन गरिदिनु होस् है, हामी पनि यही आशा गर्छौँ। यहाँ चाहिँ साक्षात देवीले बास गरेको रहेछ भनेर आज मलाई प्रुफ भयो।
हुन्छ, तपाईँले समय दिनुभयो, धन्यवाद। अजितजी हुनुहुन्छ है, तपाईँले जुन गुरुजीको छेउमा त्यो देख्नुभयो होइन, आजको एउटा अलौकिक दृश्य देख्नुभयो है, तपाईँलाई अहिले कस्तो अनुभव भइरहेको छ?
अनुभव त मलाई के थियो भने मतलब हामीले यो जो छोटाटिङलिङको मतलब मन्दिरलाई यति साह्रो मतलब मानेको थिएन, कतिले विश्वास गरेको थिएन, हामीले पनि यति साह्रो अब यहीँ 100मा 100% विश्वास गरेको थिएन। तर मलाई आज तकरिबन म पनि जानु थियो 26 तारिकको, तर मैले यो पुराण सुनेर अनि मेरो त्यो वालेटको धराएको कारणले गर्दा मैले 10 दिनको छुट्टी बढाएको थिएँ। त्यसमा म खुसी थिएँ कि 3 दिने पुराण म पनि भ्याउँछु भनेर मलाई खुसी लागेको थियो। अनि आज पुराणमा व्रत बसेर आउँदा म भित्र दुध चढाउँदै थिएँ अनि त्यति बेला अचानक त्यस्तो घटना भयो शिव मन्दिरमा है। अन्त गँदेउला र साँप निक्लेको थियो, त्यो गँदेउलाको जिब्रो थियो, त्यो देखेर धेरै डर पनि लाग्यो। अनि म सबैलाई यो अनुरोध गर्न चाहन्छु कि होइन छोटाटिङलिङ गाउँमा चाहिँ होइन पक्का शिव भगवान्ले बास लिएको रहेछ मन्दिरमा भनेर चाहिँ मलाई थाहा भयो।
धन्यवाद।